यी हुन् पुर्खौली सम्पत्तिले भरिपूर्ण भएका स्वर्गीय रञ्जित विक्रम शाहका छोरा अजित विक्रम शाह। उनको नरम र मायालु स्वभाव, मिलनसार बानी र दयालु प्रकृतिका अजित विक्रम शाह एक अफिसको मालिक हुनुहुन्छ। अफिसमा कार्यरत कर्मचारीदेखि उनले चिनेका साथीहरू सबैलाई एकनासको व्यवहार गर्ने अजित आफ्नो जीवन सङ्गिनीप्रति त्यत्तिकै इमान्दार छन्। श्रीमतीको हरेक इच्छा चाहनालाई पूरा गर्न उनी कहिल्यै पछि पर्दैनन्। आफ्नो वरिपरि भएका कोही मान्छेको पनि चित्त नदुखाउने उनी नेपाली भनाइ अनुसार आँखामा राखे पनि नबिजाउने व्यक्ति हुन् र सबैको दुःख बिसाउने चौतारी हुन्।
हेर छोरा, हाम्रो यो जे जति पनि सम्पत्ति छ, हामीले पुर्खाको विरासतमा पाएका हौँ। यसलाई संरक्षण गरेर जोगाइराख्नु मेरो लागि ठुलो चुनौतीको कुरा थियो। मेरो उमेर अब ढल्किँदै गइसकेको छ। म अब बुढो पनि भइसकेँ। त्यसैले यस पुर्खाको विरासतलाई सम्हाल्ने जिम्मेवारी अब तेरो काँधमा आएको छ।
बुझेँ बुवाजु।
अनि सुन, हाम्रो पुर्खाले अनि हामीले यो सम्पत्ति कसैले अन्याय, अत्याचार अनि शोषण गरेर कमाएको सम्पत्ति होइन। त्यसैले तैँले पनि कसैमाथि अन्याय अत्याचार नगर्नु अनि सधैँ सबैको भलो चिताउनु। अनि याद गर्नु, हाम्रो खानदानको मान मर्यादा, इज्जत अनि अस्तित्व कहिले नमेटियोस्।
हस् बुवाजु।
जाने बेलामा हजुरको सुन्छु न,
भन न।
हजुरले एउटा कुरा भन्नु थियो।
ए भन न, के?
यहाँ हेर्छु न, बजारमा नयाँ रानी हार आएको रहेछ, जम्मा 5 लाख मात्रै, सुनमा हिरा जडित। शिला र बुनीले पनि किनेछन्, मलाई पनि किनिदिनुहोस् न प्लिज।
ए भइहाल्छ नि, मैले तिम्रो आजसम्म कुन चाहिँ इच्छालाई पुरा गरेको छैन र।
Thank you.
म अलि है,
हस् बाई, राम्रोसँग गइस है, Bye bye.
बाई। के भयो तिमीलाई?
केही भयो भने अलिकति खोकी लागेको
खोकी लागेको जस्तो छ, चिसो पनि लागेको जस्तो छ, कतै ज्वरो त आएको छैन? खै
होइन, मलाई केही भएको छैन हजुर, त्यत्तिकै टेन्सन लिसिन्छ। हजुर अफिस जान ढिलो ल गइसु गइसु छिटो।
तिमी आफ्नो स्वास्थ्यको ख्यालै गर्दैनौ के?
गर्छु बाबा गर्छु, अहिले टेन्सन नलिन्छु न, हजुरलाई ढिलो भयो, गइसु अफिस।
ल आफ्नो स्वास्थ्यको ध्यान दिनु है त।
राख्छु ल बाबा, बाई।
आउनुहोस् न हजुर।
हेलो शिला, बुनुलाई लिएर छिटो आऊ न। ल ल ल छिटो आऊ है, गइसु गइसु।
नमस्कार हजुर।
नमस्कार डमरुधर, सन्चै हुनुहुन्छ?
ठिकै छ।
त्यस्तो कुनै समस्या त छैन है?
छैन हजुर, आजसम्म हजुरको कृपाले सबै ठिकै छ।
मेरो कृपाले होइन, सब भगवानको कृपाले हो।
बस लियो बस।
बाबु साहब चाहिँ हामीले पाएकै हो कि आँखामा राखे नि नबिचाउने।
त्यही त भने, त्यस्तो सोझो गुणी मान्छे त मैले अहिलेसम्म देखेकै छैन भने। हेर्नुहोस् त, यत्रो ठुलो खानदानको मान्छे भएर पनि बोलीचाली कति सरल स्वभावको, सबैजनाको दुःख मर्का त आफ्नै जस्तो गरिबस्छ हेऱ्यो।
त्यही त भने,
मलाई त एउटै कुराको चिन्ता छ, भगवान्लाई प्रार्थना के गर्छु भने यस्तो सोझो बाउसाबलाई कसैले नराम्रोसँग प्रयोग नगरोस् भन्ने मात्र छ मलाई त।
त्यही त, कि गरेकाले गर्छन् कि गर्न नभएकाले गर्छन्, कसैले त्यस्तो नराम्रो नगरोस्।
त्यही भएर।
Good morning sir.
Good morning. ठिक छ लिनाजी?
Good morning sir.
Good morning Sujitji, सबै ठिक छ होइन?
एकदम well sir.
Very good. Yes, come in. के हो आज तिमी निकै चिन्तित देखिन्छौ त?
सर, घरमा आमा बिरामी हुनुहुन्छ, डाक्टरले एकदम धेरै खर्च लाग्छ भनेको छ सर।
ए एकछिन पर्खनुहोस् है। सुजितजी एकछिन आउनुहोस् त।
ए हजुर सर, आइहालेँ म। हजुर सर।
सुजितजी, राजकुमारको आमा बिरामी हुँदो रहेछ, उहाँको आमाको उपचारमा केही पनि कमी नहोस्।
ओके सर, राजकुमारजी बाहिर भेट्नुहोस् है।
अनि तिमी आमालाई ठिक भएपछि मात्र अफिस आऊ है।
हस् सर।
यो नि सरकार। ए शिला, राम्रोसँग बाँड नि, हिजो पनि 20-25 हजार रुपियाँ आएर अहिलेसम्म माल हेर्न पाएको होइन।
20-25 हजारको कुरा गर्छ, लाखको कुरा गर्छ न, 2-4 लाखको कुरा। मैसा भएर यस्तो यत्रो घरको मालिक नै भएर 20-25 हजार कुरा गर्छ। फेरि बाउसा पनि त्यत्रो कमाइसिन्छ है।
त्यही त, बाबु साहबको मैसाब पो त। हो त नि, मैसाबले त भाग्यमा त लिएरै आइसकेको रहेछ, त्यति राम्रो बाबु साहब पाइसकेको छ होइन त शिला?
हो हो।
हेलो, बाउ साहब फोन, बाउ साहब। मान्छे
आज तिमीले मलाई बिहान झुटो कुरो बोल्यो होइन त?
के भन्छु हजुरले? मैले के झुट बोलेँ?
बिहान म अफिस आउँदा तिमीलाई खोकी लागेको होइन? सायद तिमीलाई चिसो लागेको हुनसक्छ। हेर राजी, तिमी आफ्नो केयरै गर्दैनौ के?
ए हजुर पनि टेन्सन नलिसो न, मलाई के भएको छैन कि।
तिमीले भनेर हुन्छ? खुरुक्क तातो पानी तताएर खाइहाल त, अनि रेस्ट गर्नु है।
ए बाबा, मलाई केही भएको छैन कि, हजुर यत्तिकै टेन्सन लिसिन्छ भने। ल ल, म केयर गर्छु आफ्नो। ल हजुर पनि आफ्नो काम गर्छु है।
Okay, take care. ल बाबा है।
Okay, bye bye, love you.
वाह मैसाब, श्रीमान हुनु त बाउसाब जस्तो, श्रीमतीको कस्तो विचार गरेको।
अनि त मेरो श्रीमानले फोन त गर्छन् दिउँसो अफिसबाट, तर जहिले फोन गर्दाखेरि म आज बाहिरै खाना खाएर आउँछु भनेर मात्र गर्छन्। अनि बेलुका घरमा आउँदा फिली लिली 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 भएर आउँछन्। अनि
धन्न तेरो श्रीमानले त फोन गरिरहेछन् तँलाई, मेरो श्रीमानलाई त फोन गर भने पनि सातो पुत्लो लिने गरेर कराउँछन्। त्यो पनि एकचोटि गरिहेर्छु ल, अनि हेर्नु गरेर सुनाउँछु ल तिमीहरूलाई।
होइन तैँले घरमा बसेर काम पाउँदिनस् कि क्या हो? अफिसमा भएको बेलामा फोन नगर भनेर कतिचोटि भन्नु तँलाई? यसलाई त
त्यही पनि हजुर घर कतिखेर आइसिन्छ भनेर गरेको के।
अब घरबाट अफिस गएको मान्छे बेलुका कतिखेर फर्किन्छ, हिजो कतिखेर फर्किया थियो कि घरमा कसैलाई अर्कैलाई ल्याएर राखेको थिएछ? मलाई जतिखेर मन लाग्यो त्यतिखेरै आउँछु। फोन राख बेमतलबी तँलाई।
स्विच सर, खोइ यति बेलासम्म गाडा छैन।
त्यही त, आउनुपर्ने राजकुमार कहाँ गएछ यति बेलासम्म?
तिमी पनि के साह्रो ढिलो गरिरहेको नि?
के को ढिलो नि, मान्छेलाई कम्ता गाह्रो भएन। अरू कुरा थाहा छैन सरहरू, पैसा चाहिँ तिनजना बराबर हुनुपर्छ नि।
ल तिनजना बराबर चाहिँ किन नि? अब मेहनत गरेर आइडिया निकाल्ने हामी दुईजना, अब तपाईँलाई नि बराबर चाहिने। अब खुरुक्क 5-7 दिन बिदा लिएर घरमै बसे भइहाल्यो नि। अब 5-10 हजार पनि दिउँला होइन?
हो नि।
अँ हुन्छ, 10,000ले मेहनत र आइडियाले मात्रै हुन्छ र? मान्छेले कम्ता एक्टिङ गर्नु पर्यो त्यहाँ। गाउँमा बेलामा मैले सडक नाटक यसो गरेका थिएँ र काम लागेको।
स्विच सर, यो कार्ड एकदम जाने भयो जस्तो छ, यसलाई फेर्नु पर्ला जस्तो बुझ्नुभयो?
अजितले पो फोन गरेछ आज, के गरेछ? हेलो अजित सर, नमस्ते। अँ भन्नुहोस्, के छ तपाईँको हालखबर?
ठिकै छ राई सर, हजुरलाई एउटा बिन्ती बिसाउँ कि भनेर फोन गरेको।
हजुर हजुर भन्नुहोस् न।
सर मलाई भोलि 20 लाख जति चाहिएको थियो, सरसँग छ कि भनेर।
भइहाल्छ नि, तर आजभोलि यत्रो धेरै पैसा सरले कहाँ लगानी गर्न लाग्नु भएको छ? कतै जग्गातिर त होइन? अब अस्ति नै पनि दुई ताल लिएर 40 लाख लगिसक्नु भयो सरले होइन? धेरै राम्रो आम्दानी हुन्छ भने मलाई पनि समावेश गराउनु न सर, पार्टनरसिपमा दुवैजना मिलेर काम गरौँला नि, हुन्न सर?
त्यस्तो केही होइन सर, मेरो पर्सनल कामको लागि चाहिएर हजुरलाई यसो फोन गरेको। हजुरको पहिलाको पैसा र अहिलेको पैसा म छिट्टै तिरिहाल्छु।
ए ठिकै छ नि, भइहाल्छ नि sir.
Thank you very much sir. भोलि म पिएलाई हजुरको अफिसमा पठाइदिन्छु। अहिले फोन राख्छु है। Thank you sir.
Attention please, आज मेरो छोरी पवित्राको जन्मोत्सवमा आउनुभएको सबै सम्पूर्ण साथीभाइहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
Thank you ma'am. उहाँ बस्नुभएको मेरो बाबु साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको सम्मानका लागि सबैले एकचोटि ताली बजाइदिनुहोस्।
साथीहरू, मेरो साथी पवित्राको बर्थडे पार्टी हाम्रो बाउसाईको तर्फबाट।
So guys, today's party is from the Mr. Ajit Bikram Shah. Let's enjoy the party.
हजुर म टुल्के, अरूले मिठो मिठो खानेकुरा खाइरहेको टुलु टुलु हेर्ने हुनाले मलाई टुल्के भन्दछन्।
हजुर म खैराते, नराम्रो नराम्रो काम गर्ने मान्छेहरूको खैरो खन्ने भएको हुनाले मलाई खैराते भन्छन्।
ए टुल्के खैराते।
हजुर म्याम साहब।
त्यो ल्याउ त खाजा।
हस्। ए टुल्के आइज।
ए म्याम स्न्याक्स।
ल राख यहाँ।
म्याम कता राखौँ हजुर?
शिलाजी यसलाई उता राख्नुहोस् त। ओके ल लिनुहोस् तपाईँहरू।
पखेला है म्याम, बिस्तारै आइस।
ओके ल लिनुहोस् है। ल तिमीहरू जाऊ अरू बनाऊ त्यहाँ है।
हस् म्याम।
ल ल चियर्स गरौँ है।
चियर्स गरौँ न।
चियर्स। हिजो बेलुकाको ढुकुटीको पार्टीमा कस्तो रमाइलो भएको है शिला?
त्यही त, मैसाबलाई पनि लानुपर्ने रहेछ है, कस्तो मजा भएको।
ढुकुटी, यसको बारेमा मैले सुन्न चाहिँ सुनेको छु, तर मलाई केही आइडिया छैन।
हे मैसाब, हामी सिकाइहाल्छौँ नि, बरु यो चोटिको ढुकुटी हजुरले खोल्छ क्या। हामी 4जना छौँ, एकजना साथी छ मेरो, 5जना हुन्छौँ, अर्को 5जना साथी ल्याउँछु, 10जना हुन्छौँ हामी। 10जना मिलेर महिनाको 5-5 लाख रुपियाँ उठाउने, जसले खान्छ नि त्यसले केही रकम छोडेको हुन्छ, त्यही केही रकम चाहिँ 10जनालाई कमिसनको रूपमा बाँड्ने। जति पछि खाए त्यति धेरै कमाइ हुन्छ मैसाब। अझ खेलाउने मान्छेलाई त भोपा खर्च पनि आउँछ।
भुपा खर्च? यो भुपा खर्च भने के हो?
भोपा खर्च भनेको भोजन पानी क्या मैसाब, भोजन पानी।
ढुकुटी त खेल्ने, तर कति पैसाको खेल्ने? महारानीबाट 5 लाख निकाल्न सकिन्छ त?
5 लाख?
ए महारानी जस्तो मान्छेलाई जब 5 लाख के हो र, हामी जस्ताले त आँटेका छौँ। झन् यो ढुकुटी भने जति धेरैको खेल्यो त्यति धेरै कमिसन आउँछ।
ओके, त्यसो भए ढुकुटी म खेलाउँछु। यसो गरौँ न, 50 लाखको खेलाउँ न, हुन्न?
हुँदैन मैसाब, हुँदैन। हामीलाई महिनाको 5 लाख निकाल्न त गाह्रो हुन्छ।
हे मैसाब, मेरोमा पनि खेल्नु न, मेरोमा पनि त 5 लाख मात्र त हो नि।
मेरोमा पनि खेल्नु पर्यो मैसाब, मेरोबाट 5 लाख, उसकोबाट 5 लाख, उसकोबाट 5 लाख, महिना 15 लाख त त्यसो कमाउनु भयो नि मैसाब।
त्यसो भए त मलाई कहिले खेलौँ कहिले खेलौँ जस्तो भइसक्यो। पैसा कहिले दिउँ त?
पैसा आज दिए पनि हुन्छ, बरु मैसाबको ढुकुटी आज यहीँ खोलौँ न।
पहिलो दिन हो, रेस्टुरेन्ट के गइराख्नु, यहीँ खोलौँ यहीँ खोलौँ, मैसाबलाई भोपा खर्च पनि बच्छ।
सुन साथी हो, म त 5 लाख छोडेर खाने हो।
5 लाख? ल मैले 7 लाख। ल
म त अर्को पटक खाने।
हेर साथीहरू, मसँग त अहिले क्यास छैन। म त भोलि मेरो राजालाई भनेर तिमीहरूलाई क्यास दिन्छु। म चाहिँ लास्टमा खाने हो, किनभने कमिसन पनि धेरै आउँछ, होइन त?
Are you happy?
Yes भन्छु र राजा, म कति देखेकी छु।
संसारमा सबैभन्दा राम्री देखिएछौ तिमी।
ए सुन राजा, मेरो साथी शिला छ नि, त्यतिले त ढिकुटी खेल्दा रहेछन्, कति धेरै पैसा कमाएको। अनि मैया सानो सबैजना खेल्दा रहेछन्, म पनि खेल्छु नि है।
ढुकुटी, यसबाट त धेरै मान्छे डुबेका छन् नि। राजी, हाम्रो त त्यस्तो हुँदैन है।
होइन कि राजा, त्यस्तो हुँदैन, सबैजना चिने जानेको त हो नि। फेरि सबैको काठमाडौँमा घर छ। राजा पनि त्यस्तो केही हुँदैन कि। बरु भोलि मलाई 5-10 लाखको चेक दिन्छु न, ढुकुटीको किस्ता तिर्नुपर्छ क्या, प्लिज। हस् भन्छ न। राजा, ए राजा, के भयो?
के भएको छैन, पैसा सब भइहाल्छ नि, म मिलाइहाल्छु नि, मात्र तिमी खुसी हुनु पर्यो।
Thank you मेरो राजा।
गैरी खेतमा धान फल्यो पहेँलै, ताक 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 भिना भिन ताक ताक धिताक, हे गैरी खेतमा धान फल्यो पहेँलै इसाराले हो।
ए टुल्के, बिस्तारै सानो स्वरमा गान, उहाँ मैसाबले थाहा पाएपछि फेरि तेरो बाँसुरी बजाउले होस गर बज्या।
बानी अलिअलि गाउने बानी छ मेरो, छोड्दै त आफ्नो काम गर फुरु फुरु। ए इसाराले होइन, यसलाई चाहिँ मेरो कति खसखस लाग्छ। तेरो काम भने भाँडा माझ्ने हो, खुइ खुइ भाँडा माझ। मेरो काम भने पुस्ने हो, म खुइ खुइ पुस्छु, फेरि तेरो गाना आएर पुस्नु नपरोस् नि मैले।
देखिनस् तेरो बाउले काम गरिराखे, त खुरुखुरु आफ्नो काम गर्न।
अनि तेरो बाउले नि त यहाँ गरिरहेको पुसिरहेको देखिनस् तैँले।
कतिको आउँछ?
हिसाबमा त म यति छु कि बाटो छोड्दैन, अब हिसाब त फरक फरक फरक।
ए फररै? त्यसो भए म तँलाई सोध्छु है त।
सोध्दा।
एक पछि कति हुन्छ टुल्के?
एक पछि दुई, दुई पछि तिन।
अनि दुई पछि कति हुन्छ? ए दुई पछि तिन। अनि 100 पछि कति आउँछ त टुल्के?
ल अब 100 पछि 200।
आउँदो रहेछ।
अनि कति त?
100 पछि, 100 पछि 101।
याउ
बुझ्यौ?
बाबु साहबले अन्यथा लिइबक्स नभन्ने म एउटा कुरा हजुरलाई भनौँ हजुर।
ए भन्नुहोस् न।
कुरा के भने नि हजुर, हाम्रो गाउँमा एउटा काजीमान भन्ने असाध्यै धनी मान्छे थियो। धनी मात्र होइन भने हजुर, धनी भएर पनि अति सोझो र दिलदार मान्छे। तर के गर्नु भने उसको सोझोपनको फाइदा त्यो आफ्नै साथीहरूले र श्रीमतीले सुद्धा उठाउने। गर्दा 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 हजुर उसको सारा सम्पत्ति नै सकियो। अनि एक दिन काजीलाई अप्ठ्यारो पर्दाखेरि कसैले पनि सहयोग गरेन हजुर। पछि त उसको श्रीमतीले पनि छोडेर गए हजुर। अन्त आजकल त खोइ कता को आफन्तसँग गएर उनीहरूसँग पो बसिरहेछ भनेको छ। त्यही भएर हजुर यो धेरै सोझो हुने, धेरै दया गर्ने, धेरै माया गर्ने यो कुरा चाहिँ मलाई त्यति साह्रो ठिक लाग्दैन हजुर।
हेलो।
हजुर मैसाब, दर्शन गरे मैसाब।
दर्शन दर्शन।
हामी छु नविन्दर साडी पसलबाट हजुर।
अँ भन्नुहोस् त।
मैसाब त बहुत बढिया साडी आएछ मेरो पसलमा, त स्पेसल डिजाइनरले बनाएछ, मूल्य पनि त बहुत छैन हजुर, जम्मा 65,000 हजुर। हजुरलाई मनपर्छ कि भनेर फोन गरिहालेछु हजुर।
ए हो र, ल ल, त्यसो भए दुई तिनवटा कलरको पठाऊ, जुन मनपर्छ त्यही राख्छु नि। अब सबै मन पऱ्यो भने दुई तिनवटा राखौँला, के भयो र?
हजुरलाई कन्फर्म मनपर्छ हजुर यो साडी त हामी दिउँसोमा लिएर आउँछु, तपाईँ त घरमै हुनुहुन्छ नि होइन मैसाब?
हो हो, म घरमै हुन्छु, बरु छिटो लिएर आऊ न, कस्तो हेर्न हतार भइसक्यो।
भइहाल्छ मैसाब। 35,000को साडी छ, हामी भनिदिएछु 65,000। त ठुला बडा मान्छे छ, त पसल पसलमा बुन्ने फुर्सद हुँदैन, उनीहरूलाई राम्रो लगाउनु पर्छ, त भइहाल्छ। यसै गरेर हाम्रो पसल अच्छी तरफ से चलिहाल्छ।
सर, ब्याङ्क अकाउन्टमा जम्मा 50,000 मात्रै रहेछ, त्यही भएर यो चेक बाउन्स भयो।
यो सब कसरी भयो? यसो गर्नुहोस्, तपाईँ ब्याङ्कमा गएर एकपल्ट स्टेटमेन्ट लिएर आउनुहोस्। अनि तपाईँ प्लिज भोलि आउनुहोस् है, तपाईँको पेमेन्ट म भोलि गरिदिन्छु।
हुन्छ सर, भोलि जसरी पनि गरिदिनुहोस्। नमस्ते।
सर, अफिसमा अरू स्टाफहरूको पनि स्यालेरी दिने बेला भएको छ। अब यो सबै कुरा थाहा पायो भने उनीहरूले पनि लफडा गर्न सक्छन्।
फेरि यो कुरा लुकाउनु पनि त भएन नि। तपाईँ यसो गर्नुहोस्, एकपटक स्टाफ मिटिङ बोलाउनुहोस्। तपाईँहरूलाई थाहै छ अहिले हाम्रो अफिसको स्थिति अलि नाजुक छ, त्यसैले केही दिनको लागि म तपाईँहरूको सहयोग चाहन्छु। आजको 15 दिनभित्रमा म तपाईँहरू सबैजनाको तलब दिनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू सबैजनाले मलाई कोअपरेट गरिदिनु पर्यो।
सर, हाम्रो दुःखमा तपाईँले सधैँ साथ दिनुभएको छ। हजुरको दुःखमा पनि हामी सबैको सही सहानुभूति छ। हामी 15 दिन होइन हजुर, हामी एक महिना कुर्न पनि तयार छौँ। अहिले जाउँ।
यो छ तपाईँको, यो ग्रिनमा तपाईँलाई बहुत अच्छा लागिहाल्छ मैसाब।
ए टुल्के खाना चाहिँ।
हजुर म्याम साहब, के सेवा गरौँ म्याम साहब?
ए ट्रे खोइ।
एकैछिन
जान लिएर जा।
म्यानर छ नि तिमीहरूको। ल हेर,
हजुर मेम साहब, उहाँलाई पनि चिया हो?
पर्दैन पर्दैन, हामी पहिले खाएर आएछौँ हजुर।
बेलुका बेलुका
ए ल,
ए खाइसके?
हजुर
जय होस्।
देख, खै हेरौँ
बहुत अच्छा छ यो हजुरलाई, यो बहुत सुहाइहाल्छ,
राम्रो छ कि?
बहुत अच्छा छ हजुर, बढिया। हामी तपाईँलाई के नराम्रो साडी देखाउँछु? आहा मैसाब, हजुरलाई बहुत अच्छा देखेको छ, भगवान कसम।
ठिक छ ठिक छ, अर्को देखाऊ, अर्को।
अर्को छ यो पिङ्कमा छ रे, यो बहुत अच्छा छ। आहा ल हेरिहाल्नुहोस्।
खै
क्या बात, तपाईँलाई हामी नराम्रो साडी थोरै देखाउँछु, यो हामी पहिलो साडी पनि त हामी आफै दिएछु रे।
ठिक छ। अरू अरू कुन छ?
अरू छ तपाईँको यो कलर फरक छ हजुर।
यो ठिक छ नि, यो ठिक छ नि, उतो देखाउ, उतो।
ठिक छ, यो ठिक छ हजुर। यो हजुरलाई यस्तै कलरको बहुत अच्छा लाग्छ। ल हेरिहाल्नुहोस्, ल यो चेक गरिहाल्नुहोस्, हाम्रो अगाडि लगाइहाल्नुहोस्, के फरक परिहाल्छ। यता छ हजुर। यो आहा कसम से बहुत अच्छा देखेछ रे।
मैसाब, धरोधर्म कति राम्रो देखिया छ हजुरलाई यो साडीमा त।
चुप लाग भित्र।
किन गाली गर्नुभएछ, बहुत सही कुरा गरेछ रे।
आहा साँच्ची नै हो, कति राम्रो देखियो मेम साहब त।
हेलो जान।
अच्छा
ल यो तिनवटा प्याक गर होइन, म पैसा लिएर आउँछु, राम्रोसँग प्याक गर। उतो चाहिँ लिन्न है, हजुर त्यो लिन्न, यो प्याक गर तिमी।
तिनवटा यो नलिने हजुर, ठिक छ, यसलाई हामी अन्त्य बेचिदिइहाल्छु। ठिक छ हजुर।
भयो, ल लिनुहोस् पैसा। ल यो साडी प्याक गरेर त्यो मेरा केटाहरूले ल्याइदिन्छ है, राख्नुहोस्।
आज बोनी हजुर। हस् हस् हजुर, हस् हस् भइहाल्छ हजुर।
ल फेरि पनि आउँदै गर्नुहोस्, राम्रो साडी भएर फोन गर्नुहोस् है। ल ओके।
हस् हजुर।
के हो सर, पैसा तिर्नु त कहाँ कहाँ, फोन पनि उठाउन छोड्नु पनि।
होइन होइन, अलि बिजी थिएँ,
40 लाख सानो रकम होइन मिस्टर अजित विक्रमजी। फोन नउठाउँदैमा पैसा तिर्नु पर्दैन भन्ने कुरा नसोचे पनि हुन्छ।
तर मैले त तपाईँसँग 10 लाख मात्र लिएको थिएँ नि।
अनि ब्याज, त्यत्रो ब्याज तपाईँको बाउले तिर्छ?
एक महिनाको समय दिनुहोस्, म साउ ब्याज गरेर सबै तिर्छु।
तपाईँलाई हेरेर, I mean बाउ सापलाई हेरेर म एक महिनाको टाइम दिन्छु। एक महिनापछि पनि मैले यसरी बाटो छेक्न नपरोस्। किन जान्ने, तिर्न नजान्ने।
ए भोलि जाने? ए हुन्छ हुन्छ, म पनि जान्छु नि। ल भन नि त सबैलाई, ल टिकट राख। ए हस् हुन्छ शीला, हस् हस्। ए म पछि कुरा गर्छु है त। हजुर आइछ, खै
ए ठिक छ, म एकछिन माथि गएर फ्रेस भएर आउँछु।
चिया भन्नु।
होइन पर्दैन, ठिक छ।
मैसाब, म त सानो मान्छे, के नै जानेको छु र, तैपनि हजुरलाई एउटा कुरा बिन्ती बिसाउँ कि भनेर।
के कुरा हो भन्नुहोस् न।
मैसाब, हजुर यत्रो खानदानको मान्छे भएर पनि बुद्धि चाहिँ किन झुपडीमा बस्ने जस्तो भयो होला है?
के बोल्दै हुनुहुन्छ तपाईँ? तपाईँ होसमा त हुनुहुन्छ? जुन घरले तपाईँलाई पाल्यो त्यही घरको मालिकनीलाई जे पाए त्यही बोल्न तपाईँलाई अलिकति पनि लाज लागेन?
लाज लागेर यो कुरा भन्दैछु। तपाईँलाई थाहा छ तपाईँको यत्रो यत्रो महँगो इच्छा चाहना पुरा गर्ने पैसा कहाँबाट आउँछ भनेर?
हेलो, मलाई चाहिने पैसा कहाँबाट आउँछ, कसरी आउँछ, यो तपाईँले सोच्ने विषय होइन। जाबो 2 कौडीको ड्राइभर भएर मलाई जे पाए त्यही भन्ने। यदि यो कुरा मेरो राजा साहबले थाहा पाइसक्यो भने तपाईँको के हालत गर्नुहुन्छ अलिकति पनि सोच्नु भएको छ? ठिक छ, तपाईँलाई म अफिसबाट त निकाल्न सक्दिनँ, तर यो घरबाट निकाल्ने मेरो अधिकार छ। भोलिदेखि बिहान अफिस टाइममा आउने, अफिस सकेपछि आफ्नो घर जाने, बुझ्नुभयो?
ठिक छ मैसाब, म यो घर छोडेर जाँदैछु, तर जाँदा जाँदै एउटा कुरा भनेर जाँदैछु, राम्रोसँग सुन्नु होला। हेर्नुहोस् मैसाब, तपाईँले यो घरमा ठुलो खाल्टो खनिसक्नु भएको छ। अब त्यो खाल्टो तपाईँले चाहेर पनि पुर्न सक्नुहुन्न, बुझ्नुभयो? म जाँदैछु।
राम काका, ए राम काका।
सुन्छु न राजा, मैले हजुरलाई भन्नै बिर्सेछु, रामु काकाको घरमा काम छ अरे, 2-4 दिन घरबाटै आउने जाने गर्छिन्छ अरे।
ए मलाई त केही भन्नु भएन उहाँले।
अब कामको धेरै व्यस्तता भयो होला, भन्नै बिर्सेछु होला। ओह, आइबक्सी हजुरको रामु काका।
दर्शन भाउजू।
दर्शन, ए आइपुग्नु भयो, अफिसमा ढिलो भइसक्यो, जाउँ हिँड्नुहोस्।
सुन्छु न राजा, अब हाम्रो एनिभर्सरी पनि आउन लाग्यो, एउटा पार्टी त दिनुपर्छ है।
राजी, त्यस्तो कुरा पनि मलाई सोध्नुपर्छ र?
होइन, वर्षेनी गर्ने भएर पो हजुरलाई भनेको त, धेरै ठुलो नगर्ने कि, सेलेक्टेड मान्छेलाई मात्र बोलाउने। त्यो भरे पिएला भनेर 2 लाख पठाइदिन्छु है, सपिङ गर्नुपर्छ कि, फेरि आफ्नो इज्जतको सवाल छ कि राजा।
ओके बाबा ओके, तिमी खुसी म खुसी, भएन?
Okay, bye bye.
अहिले जाउँ है।
पठाइदिन्छु नि है।
हुन्छ बाबा हुन्छ, तिमी पिर नगर।
Okay, bye bye.
Bye bye.
हस्।
राम काका जाउँ।
बोस, हजुरको फोन आयो। हेलो।
हेलो सर, म अजित विक्रम।
तपाईँलाई कहाँ बिर्सन सक्छु र सर? तर अचम्मको कुरो, एक महिना नबित्दै तपाईँले फोन गर्नुभयो त। भन्नुहोस्, पैसा लिन कहाँ?
होइन सर, तपाईँलाई मैले पैसा तिर्नलाई होइन, मलाई केही पैसा चाहिएर फोन गरेको। बरु ब्याज जति चाहिन्छ लिनुहोस्, म एक महिनाभित्र सरको पुरानो पैसा र अब लिने पैसाको सावा ब्याज गरेर सबै तिर्दिन्छु। अनि सरलाई विश्वास नभए म कागज गर्न पनि तयार छु।
कस्तो कुरा गर्नुहुन्छ सर? तपाईँप्रति विश्वास नभए 40-40 लाख रुपियाँ त्यतिकै दिन्छु त। मलाई कागज सागजको केही मतलब छैन। तपाईँलाई एउटा कुरा राम्रोसँग थाहा छ, हामीहरू जस्ताले पैसा ब्याजमा लगाउने हो, सोझा साझाले मात्र ब्याङ्कमा पैसा राख्ने, बुझ्नुभयो? पैसा लिएकाहरूसँग कसरी उठाउनुपर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। भन्नुहोस्, तपाईँलाई कति पैसा चाहियो?
5 लाख मात्रै।
ठिक छ, एक घन्टाभित्रमा तपाईँको अफिसमा पैसा आइपुग्छ। अहिलेको 5 लाख र पहिलाको 40 लाख गरेर 45 लाख रुपियाँको सावा ब्याज तपाईँले एक महिनाभित्रमा बुझाउनु भएन भने पैसा कसरी उठाउनुपर्छ त्यो हामीलाई थाहा छ।
Thank you sir, म जति सक्दो चाँडो पैसा फिर्ता गरिदिन्छु। Okay bye.
नमस्कार, आजको यस विशेष कार्यक्रम श्री अजित विक्रम शाहज्यू र राजेश्वरी शाहज्यूको म्यारिज एनिभर्सरीमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र साथै उहाँहरूको सफल दाम्पत्य जीवनको लागि म व्यक्तिगत तर्फबाट र सम्पूर्ण साथीहरूको तर्फबाट शुभकामना दिन चाहन्छु।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
Hello मैसाब,
Hello Sheila, thank God तपाईँको धन्न फोन लाग्यो। हेर्नु न, आज ढुकुटी खोल्ने भने होइन, त्यो पुनु र मैयाको त फोनै लाग्दैन त।
मैसाब, ती हामी ढुकुटी खेल्नेहरू सबै थियौँ नि मेम्बरहरू, तिनीहरू सबै भागेछन् मैसाब। हामी डुब्यौँ मैसाब, हामी डुब्यौँ मैसाब। मेरो त लोग्नेले पनि मलाई घरबाट निकालिदियो, म त माइतमा आएर बसिरहेको छु। फोन गर्ने स्थितिमै छुइनँ मैसाब, म फोन राखेँ है मैसाब।
सर, सायद कम्पनीले अब हाम्रो तलब दिन सक्दैन होला। 15 दिनमा दिन्छु भनेको तलब 2 महिनासम्म पनि नपाउँदा हामी सबैले रिजाइन दिने निर्णय गरेका हौँ, होइन त साथी हो?
हो नि।
खै दिनुहोस्। अब हाम्रो कम्पनीलाई मार्केटमा कसैले विश्वास गर्दैन, त्यसैले तपाईँले यो कम्पनी बन्द गर्दा पनि हुन्छ।
ठिक छ, तपाईँहरू जानुहोस्।
सर,
के हो, तपाईँ पनि राजीनामा दिनु आउनुभएको? खै ल्याउनुहोस्, यहाँ टेबलमा राख्नुहोस्, जानुहोस्।
सर म राजीनामा दिन आएको होइन सर। मलाई राम्ररी थाहा छ यो अफिस अहिले घाटामा छ। जुन अफिसले मेरो छोराछोरी पढायो, जुन अफिसले मेरो घर चलाइरहेछ, त्यस्तो बेलामा म अफिस छोड्न सक्दिनँ सर। यदि हजुर अप्ठ्यारो मान्नुहुन्न भनेदेखि यो अफिसले दिएको पैसाले मैले 2 लाख बचाएको छु। त्यो 2 लाख लगाएर हजुरको आफ्नो समस्या समाधान गर्नुहोस् सर, प्लिज प्लिज सर। यो अफिस रहेन हामी रहन्छौँ, अफिसै नरहे त बिन्ती छ सर। सर, सरको दुःख मेरो दुःख सर, प्लिज सर।
कुरो यस्तो पो रहेछ, ड्राइभरले त भन्दै थियो बुढाले दुनियाँसँग ऋण गरेर ऋणको भारले चुर्लुमै डुबेर छन् बुढा।
हो त टुल्के, अब यिनीहरूले हाम्रो तलब पनि दिन सक्दैनन्। हेर, तैँले र मैले टाका टोके यताउता मिलाएर आफ्नो तलब लिएर जति सक्दो चाँडो यो घर छोड्न पर्छ, यसैमा हाम्रो कल्याण छ।
त्यही त भने, यो बुढीले त यत्रो पैसा सकिया छ भनेदेखि त्यो बुढोले कति सकिया होला? सधैँ ढुकुटी ढुकुटी भन्ने खाइ बुढीले।
हेर टुल्के, अरू कुरा हामीलाई केही थाहा भएन, हामीलाई जसरी हुन्छ हाम्रो तलब लिने, यहाँबाट हामी साइड लाग्ने। हेर, काम भने त जहाँ पनि पाइन्छ। उहाँ दमन प्रसादले भोलिदेखि नै तिमीहरू काममा आऊ भनिसकेको छ। हेर, खुट्टा भए जुत्ता कति कति, यहाँबाट हामी यताउता मिलाएर तलब लिउँ अनि अन्त हामी काम गरेर गइहालौँ। हेर बाबा, यहाँ नबसौँ,
जाउँ जाउँ, जसरी हुन्छ फाँडा फुर्नु पारेर हाम्रो तलब पैसा चाहिँ लिएर हिँडिहालौँ।
जाउँ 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 जाउँ।
ए म्याडम, खै हाम्रो तलब दिनुहोस् त, खुरुक्क हामीलाई चाहियो।
ओए, तिमीहरूलाई आफ्नो मालिकनीसँग बोल्ने तमिज छैन?
को मालिक नि, किन मालिक नि? हामी तपाईँका काम छोडेर हामी अन्तै जाँदैछौँ काम गर्नलाई, के का मालिक नि? होइन खैराते?
हो नि टुल्के।
Just wait.
देखिस् टुल्के, एकचोटि के थर्काइँदा मात्रै थियौँ, थिरिरिरिरि भएर गइन्।
आऊ।
यो टिप यहाँबाट खुरुक्क हिँडिहाल।
जाउँ टुल्के।
हिँड खैराते।
गइहाले गइहाले गइहाले।
हस्।
राम काका, के भयो? गाडी किन रोक्नु भएको?
हेर्नुहोस् न बाबु साहब, अगाडि को मान्छे हो यो?
हेलो ओ मिस्टर, के तरिका हो यो?
ओ मिस्टर,
बाइक हटाउनु न।
के हो मिस्टर अजित विक्रम, चिन्यो?
ए तपाईँ?
तपाईँ मेरो बाटोमा नआएपछि म नै तपाईँको बाटोमा आउनु बाध्य भएँ। केटा हो, हजुर बस, गाडी लिएर जाउँ। हस् बस।
सर त्यसो नगर्नुहोस् सर, प्लिज सर, मेरो इज्जतको सवाल छ।
इज्जत? मिस्टर अजित विक्रम, मेरो औकातमा आउनु बाध्य नबनाउनु। खोइ छोड्नुहोस्।
बाबु साहब, बाबु साहब, बाबु साहब, अब हजुरले टेन्सन नलिनु बाबु साहब। अब यस्ता डनहरूलाई पुलिसलाई फोन गरेर समात्नु लाउनुपर्छ बाबु साहब, पिर नगर्नुपर्छ।
हुन्छ।
बस्नु सर, एकछिन आराम गर्छु। हजुर,
फोन गर्नुहोस् राम काका,
हुन्छ बाबु साहब, म ईश्वर साहबलाई फोन गरिहाल्छु बाबु साहब।
फोन गर्नुहोस्। Hello, police station. हजुर साहब, गाडी झिक्नु त छिटो। राजी, तिमी यहाँ आफै किचनमा?
हेर्छु न, टुल्के र खैराते दुवैको काम पर्यो अरे गाउँमा, त्यही भएर काम नै छोडेर गए।
ए हो, ठिकै छ नि, अरू खोजौँला नि।
अनि हजुर चाहिँ किन ढिलो गर्छ त?
हेर न, बाटोमा गाडी नै बिग्रियो, मिस्त्री बोलाएर बनाउनु खोजेको 4-5 दिन लाग्छ भन्यो, अनि फेरि ट्याक्सी पनि पाइनँ, त्यसैले आउन ढिलो भयो।
सारा खुसी सुम्पिएर माया गरिरहे, सारा खुसी सुम्पिएर माया गरिरहे, बदलामा मायालुको भरमा परिरहे, बदलामा मायालुको भरमा परिरहे। मनमा सधैँ पिरताप भन्नेलाई सबको बाउसाप, मनमा सधैँ पिरताप भन्नेलाई सबको बाउसाप, बाउसाप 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 बाउसाप।
अरे होइन, हजुर यतिखेरसम्म यहाँ किन बस्या? अफिस जान ढिलो भएन?
सायद अब अफिस जानु पर्दैन होला राजी।
किन, के भो?
सर, बैंक अकाउन्टमा जम्मा 50,000 मात्रै रहेछ, त्यही भएर यो चेक बाउन्स भयो।
मलाई कागज सागजको केही मतलब छैन।
15 दिनमा दिन्छु भनेको तलब 2 महिनासम्म पनि नपाउँदा हामी सबैले रिजाइन दिने निर्णय गरेका हौँ, होइन त साथीहरू? हो नि।
राजा, यो सब मेरो कारणले गर्दा भएको।
राजी, किन चिन्ता गर्छौ? पैसा हो, भोलि कमाइहालिन्छ नि। बरु सकिन्छ भने तिम्रो साथीहरूसँग ढुकुटी खेलेको पैसा माग न, त्यसले केही न केही ऋण तिरौँला अनि हामी अफिस पनि सुरु गरौँला।
राजा, ढुकुटीमा हामी पनि डुब्यौँ। हजुरले त भनेको थियो नि।
मैसाब, ए हामी ढुकुटी खेल्नेहरू सबै थियौँ नि मेम्बरहरू, तिनीहरू सबै भागेछन् मैसाब, हामी डुब्यौँ मैसाब, हामी डुब्यौँ।
राजी, नरौ राजी, केही छैन राजी। हामीसँग धन नभए पनि हामीसँग मन छ, हाम्रो केही सिप छ, हामी केही गरौँला। तिमी नरौ, नरौ राजी, नरौ।
एक्सक्युज मी सर, सरले बैङ्कबाट लिएको लोन समयमा फिर्ता गर्न सक्नु भएन। बैङ्कले सरको घर लिलामीको लागि 35 दिने सूचना पनि पठाएको थियो। 35 दिनभित्र पनि तपाईँले बैङ्कको लोन तिर्न सक्नु भएन, त्यसैले तपाईँहरूको घर लिलामी हुँदैछ। कुरा बुझ्नुभयो नि? हस् त, अहिले म लागेँ।
हे भगवान, अब म के गरौँ राजी?
यहाँ उपस्थित महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। यस घरको आँगनमा आज यस घरको लिलामको प्रोसेसहरू भइरहेका छन्। श्री अजित विक्रम शाहज्यूले सिमरिक ब्याङ्कबाट लिनुभएको रकम फिर्ता गर्न आनाकानी गर्नुभएकोले ब्याङ्कबाट 35 दिने म्यादको सूचना पाएपछि पनि ऋण फिर्ता हुन नसकेकोले उहाँको नाममा रहेको चल अचल सम्पत्तिबाट ब्याङ्कले आफ्नो रकम असुल उपहार गर्नुपर्ने भएकोले यो लिलाम कार्यक्रम गर्नुपरेको हो।
अजित विक्रम शाहको चल अचल सम्पत्ति सरकारी मूल्याङ्कन 3 करोड तोकिएको छ। यो रकम ब्याङ्कको लोन तिर्नलाई ठिक्क रकम छ, तर यसमा 93 लाख क्लेम गर्न आउनुभएको श्री दीपक छेत्री र 1 करोड क्लेम गर्न आउनुभएका श्री राजेश राणाज्यूले पनि सम्पत्तिबाट आफ्नो रकम असुल उपर गर्नुपर्ने भएकोले मिनिमम मूल्य 3 करोडबाट आफ्नो ठाउँबाट यो प्रोपर्टीलाई आफूले तिर्न सक्ने रकमको बोली लगाउन अनुरोध गर्दछु।
3 करोड 10 लाख।
3 करोड 10 लाख। सूर्य चन्द्रजीबाट 3 करोड 10 लाख, 3 करोड 10 लाख 1, 3 करोड 10 लाख 2।
करोड 20 लाख दिन चाहन्छु हजुर म।
गोविन्द खतिवडा सरबाट 3 करोड 20 लाख 1, 3 करोड 20 लाख 2,
3 करोड 25 लाख।
3 करोड 25 लाख। सुशान्त सिंह राणाबाट 3 करोड 25 लाख 1, 3 करोड 25 लाख 2,
3 करोड 30 लाख।
3 करोड 30 लाख, 3 करोड 30 लाख राजेश राणाज्यूबाट। 3 करोड 30 लाख 1, 3 करोड 30 लाख 2, 3 करोड 30 लाख 3। ल बधाई छ राजेश राणाज्यूलाई। आजको मितिदेखि श्री अजित विक्रम शाहको नाममा रहेको सम्पूर्ण चल अचल सम्पत्ति अब श्री राजेश राणाज्यूको नाममा जान्छ। धन्यवाद।
एक्सक्युज मी सर, अब नियमअनुसार हजुरहरूले यो घर छोडिदिनुपर्छ।
ठिक छ, आज बेलुका नै हामी यो घर छोडेर जान्छौँ।
तर सर स्मरण रहोस्, तपाईँहरूले आफूले लगाएको लुगा बाहेक यो घरको केही पनि सामान लान पाउनुहुने छैन। Thank you sir.
आफ्नो मात्र स्वार्थ खोज्ने अरूलाई कज्याई कज्याई, आफ्नो मात्र स्वार्थ खोज्ने अरूलाई कज्याई कज्याई, रमितेको घुइँचो लगाई बैरीलाई हँसाई हँसाई, रमितेको घुइँचो लगाई बैरीलाई हँसाई हँसाई, खुकुरीको अचानो झैँ परेको छ जीवन, कता गई बिसाउने हो भौतारेको यो मन, कुन जुनीको यो पाप भन्नेलाई सबको बाउसाप, कुन जुनीको यो पाप भन्नेलाई सबको बाउसाप, बाउसाप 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 बाउसाप।
छैन, परे झुटो लालछानामा दोष मेरो हैन। व्यवस्थाको करकाप भन्नेलाई सबको बाउसाप, व्यवस्थाको करकाप भन्नेलाई सबको बाउसाप, बाउसाप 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 बाउसाप।
प्लिज मलाई माफ गरिदिन्छु, यो सब मेरो कारणले गर्दा भएको।
होइन राजी, होइन राजी, त्यस्तो होइन। केही गल्ती तिम्रो भयो, केही गल्ती मेरो, अनि केही हामी दुवैको।
हजुरले पनि त मलाई बेलैमा सम्झाएको भए हुन्थ्यो नि।
तिमीले पनि त कहिले सोधिनौ मैले यो सब कहाँबाट पुर्याइरहेछु भनेर। अनि मैले पनि तिमीलाई केही भन्न सकिनँ। म तिम्रो मायामा यति डुबेँ कि मैले तिमीलाई केही भन्ने आँट नै गर्न सकिनँ। हाम्रो दुईजनाको बिचको समन्वय र समझदारीको कमीको कारणले आजको हाम्रो यो परिणाम हो राजी। बस छोडिदेऊ, अब विगतलाई सम्झेर केही छैन। जाउँ हामी
जान त जाने, तर कहाँ जाने?
जहाँ भाग्यले हामीलाई डराउँछ। किन?
बाउ साहब, मै साहब, म हजुरहरूलाई लिन आएको। मेरो घर सानो होला, तर हजुरहरू त्यहाँ राम्रोसँग अटाउन सक्नुहुन्छ बाउ साहब। प्लिज प्लिज बाउ साहब, बिन्ती छु बाउ साहब, म कहाँ जाउँ बाउ साहब? प्लिज बाउ साहब, प्लिज बाउ साहब, केही त बोल्नु न बाउ साहब, म कहाँ जाउँ बाउ साहब? हेर्नुहोस् बाउ साहब, आखिरमा त्यो घर मेरो नाम मात्रको घर त हो नि बाउ साहब। हजुरहरूले त्यत्रो वर्षदेखि काम गरेर कमाएको पैसाले बनाएको घर त हो नि बाउ साहब। फेरि मलाई त्यत्रो सहयोग गर्नुभयो हजुरहरूले। मैले पनि त हजुरहरूको सेवा गर्न पाएँ भने मलाई पनि त आनन्द हुन्छ नि बाउ साहब। बाउ साहब, मेरो घरमा जाउँ न बाउ साहब, बाउ साहब।